फिस्टुला यहाँबाट डायलिसिस हुन्छ, यहाँ नासो काटेर
छुँदाखेरि करेन्ट लाग्छ है पहिला यो भित्र पनि तारहरू छ होला है।
ऊ मेसिन राखेको छ।
पहिला त एक ठाउँ मात्रै थियो जस्तो लाग्थ्यो।
अहिले धेरै सुन ऊ भएको नि त दिदी, पहिला त यो मात्रै थियो नि है, तपाईँलाई छुट्टै।
ए अँ, यहाँ मात्रै थियो अनि छातीसम्म पुगेछ भन।
डायलिसिस कहाँबाट गर्ने रे?
डायलिसिस यहीँबाट गर्छ।
त्यो के कसरी गर्छ त्यहाँ?
यहाँ उयो त्यो सुईले घोच्छ होइन, अनि त्यो पाइपबाट ब्लड निकाल्छ, अनि मेसिनमा फिल्टर भएर अर्को सुईले घोचेर पास गर्ने हो क्या, ब्लड फिल्टर गर्छ।
इन्जेक्सन।
विगत केही हप्ताबाट हामीले एउटी मृगौला पीडित महिला रबिना बादीको बारेमा धेरै जानकारी गरायौँ। उहाँले आफ्नो सन्तानको लागि शरीरको महत्त्वपूर्ण अङ्ग यानि कि मृगौला दान गरेर उहाँ महान आमा कहलिनुभयो। तर त्यस्तै आज हामी रबिना बादी जस्तै महान दिदी एक महिला हुनुहुन्छ जसले आफ्नो बहिनीलाई मृगौला दान गरेर महान दिदी कहलिँदै हुनुहुन्छ। उहाँको बारेमा जानकारी गराउँदैछौँ। धनकुटा जिल्लामा जन्म भई हाल ललितपुर सुनाकोठी बस्दै आउनुभएकी महिला सृजना राई, उहाँले आफ्नी बहिनी अम्मल राईलाई आफ्नो एउटा मृगौला दान गरी जीवन दान गर्दै हुनुहुन्छ। विगत 4 वर्षदेखि आफ्ना दुईवटै किडनीले काम नगरी जीवन मरणको दोसाँधमा रहनुभएकी चेली अम्मल राई आर्थिक रूपमा न्यून भएकै कारण पनि आफ्नो सफल उपचार गराउन सक्नुभएको छैन। उहाँको स्वास्थ्य दिनदिनै बिग्रँदैछ। दिदी सिर्जनाले मृगौला दिने भनेर घोषणा गरे पनि उक्त मृगौला ट्रान्सफर गर्न अपरेसन खर्चको लागि ठूलो रकम लाग्ने भएका कारण उनको जीवन रक्षाको लागि सहयोगको खाँचो परेको छ।
30-40 लाख लाग्छ भनेको छ। त्यसमा अब आफूले किड्नी लिन सक्यो भने, डोनर खोज्नु परेन भने, डोनर खोज्नु पऱ्यो भने त अब 60-70 लाख नै लाग्छ भनेको छ। अब डोनर खोज्नु परेन, आफ्नो फ्यामिलीबाटै हुन्छ भने 30-32 लाखले पुगिहाल्छ भनेको छ।
अम्मल राई गभरी आँसु पार्दै भन्छिन्,
सबैजनालाई मेरो तर्फबाट नमस्कार। देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीप्रति म तपाईँहरूप्रति बिन्ती बिसाउँदछु। म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु। तपाईँहरूले मलाई बचाउनुहोस्, किनकि आजभोलि मलाई धेरै गाह्रो हुन्छ। म बाँच्न चाहन्छु, म बाँचेर अरूलाई पनि बचाउन चाहन्छु। मेरो पनि सपनाहरू छ, मलाई बचाउनुहोस्, मलाई हेल्प गर्नुहोस्, यही भन्न चाहन्छु।
अम्मल राई अभिनय पनि शोकिन छन्। उनले केही वर्ष पहिले खेल्नुभएको यानि कि अभिनय गर्नुभएको यो भिडियो।
होइन दिदी, आत्तिने कहाँ हिँड्नु लाग्नु भएको?
कहाँ हुनु नि, त्यहाँ अफिसमा गरिब र बिरामीले पैसा बाँड्दैछ अरे, म त त्यहीँ जान लागेको।
हो र? म पनि गरिब हो नि त, हेर्नु न है, च्यातेको पेन लाएको छु।
त्यसो भए लु हिँड जाउँ, पैसा ल्याउनुपर्छ।
उहाँले ल्याप्चे नामक टेलिचलचित्रमा अभिनय गर्नुभएको रहेछ।
हजुर त सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु।
बहिनीलाई चाहिँ कहिलेबाट यस्तो भएको तपाईँहरूले थाहा पाएदेखि कति भयो बहिनीलाई यस्तो हुन थालेको?
बहिनीलाई चाहिँ अहिले 7 वर्ष भयो।
हजुर।
किडनीको प्रब्लम भएको, अनि 3 वर्ष भयो उसले चाहिँ औषधि खाएर नै अलिक मेन्टेन भयो, कन्ट्रोल भयो। त्यसपछि चाहिँ उसले चाहिँ डायलिसिस गरेको चाहिँ 4.5 वर्ष भयो अहिले।
हजुर। अनि अहिले यसरी हस्पिटल अस्ति कहिले भर्ना गर्नुभएको थियो, कति राख्नुभयो, कहिले फेरि डिस्चार्ज गर्नुभयो?
अस्ति 12 गते उसले एडमिट गरेको थियौँ, गाह्रो अवस्था भयो उसलाई।
हजुर।
अनि एकदम छातीहरू दुख्ने भयो, अनि प्रेसर कन्ट्रोल भएन।
हजुर।
सिमरी हस्पिटलमा नै उसले जुन हामीले उपचार गरिरहेको थियो पहिलेदेखि नै, लामो समयदेखि नै। अनि अहिले चाहिँ उसले चाहिँ 10 दिन 11 दिनमा फेरि यो जाने शनिबार चाहिँ उसले डिस्चार्ज गरेर ल्यायौँ। उसले अलिक कन्ट्रोल भएर राम्रो भएर। अनि अब जुन फोक्सोमा चाहिँ उसको एन्टिबायोटिक औषधि दिइरहेको छ 6 हप्ताको लागि खाइराख्नुपर्छ भनेर। जुन फोक्सोमा चाहिँ पानी जमेको थियो, अनि त्यो पानी चाहिँ पुरा अनि जुन चाहिँ इन्जेक्सन पनि तान्नु नसक्ने, अनि फोक्सोको डक्टरले भन्यो एकदमै लामो टाइमदेखि नै उसले चाहिँ इन्फेक्सन भएको छ, उसले चाहिँ त्यो पानी चाहिँ जमेर त्यहाँ चाहिँ कीटाणुहरू पनि देखा परेको छ भन्थ्यो। तर जे होस् उपचार गर्दा गर्दै उसले चाहिँ एकदमै राम्रो भयो। त्यही एन्टिबायोटिक इन्जेक्सनबाट उसले चाहिँ पास गर्दाखेरि उसले चाहिँ उसको शरीरमा चाहिँ काम गर्यो। अनि अहिले चाहिँ जुन ट्याब्लेटहरू दिइरहेको छ 6 हप्ताको लागि खानुको निम्ति, उसको प्रेसर हाइले गर्दा उसको मुटु सुन्निएको थियो, अहिले चाहिँ उसको मुटुलाई पनि अलिकति राम्रो भएको छ, प्रेसर पनि कन्ट्रोल भएको छ। त्यसैले डक्टरहरू 3जना डक्टरले उहाँले हेर्नुभएको थियो, फोक्सोको र मुटुको र किडनीको डक्टरले। अहिले राम्रो भएर डिस्चार्ज दिएको छ। हप्ताको उसको 2पल्ट डायलिसिस हो, ऊ चाहिँ रेगुलर नै चलिरहेको छ यो किडनी नफेरेसम्म।
हजुर, यो औषधि 6 हप्ता खाएर र डायलिसिस गरिसके पछाडि चाहिँ अलिक के बिसेक हुन्छ भन्नुभएको छ कि डक्टरले के भन्नुभएको छ?
डक्टरले यसो भन्नुभएको छ, अब उसले किडनी तन्दुरुस्त गरिसकेपछि चाहिँ औषधिहरू चाहिँ खाइराख्नुपर्छ, तर उसले बार्ने कुरा बारिराख्नुपर्ने हुन्छ अझ बढी।
हजुर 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 हजुर
र अब कुनै 6 महिनासम्म चाहिँ धुलो मैलोमा हिँड्नु हुँदैन, एकदमै केयर गर्नुपर्छ, खानेकुरामा बार्नुपर्छ। र डायलिसिस अब अहिले त हप्ताको दुईपल्ट हामी गइराख्नुपर्छ नि त, त्यो चाहिँ जानु पर्दैन भनेको छ डक्टरले।
हजुर हजुर। अनि दिदी हजुरले त अब आफ्नो बहिनीलाई आफै मृगौला दिँदै हुनुहुन्छ, डक्टरले के भन्नुभएको छ? सबै कुरा तपाईँको चेक गर्नुभयो, हुन्छ बहिनीलाई दिन मिल्छ कि कस्तो भन्नुभएको छ?
योभन्दा चाहिँ 4 वर्ष अगाडि चाहिँ डक्टरसँग म कुरा गर्दाखेरि चाहिँ हुन्छ, उसको र मेरो ब्लड ग्रुप चाहिँ मिल्छ, एबी पोजिटिभ हो हाम्रो ब्लड ग्रुप चाहिँ, अनि मजाले हुन्छ।
हजुर। 4 वर्ष अगाडि नै डक्टरले दिँदा हुन्छ भन्नुभएको रहेछ त, किन बहिनी यस्तो बिरामी हुँदा पनि तपाईँले दिनु भएन कि के समस्या थियो?
हजुर। होइन, हामीसँग आर्थिक अवस्था एकदमै कमजोर थियो नि त, 1-2 लाखले नहुने भएको थियो।
हजुर हजुर
उसको चाहिँ अब उसको डायलिसिस गर्नलाई हप्ताको 20,000 खर्च गर्नुपर्ने थियो। हप्ताको दुईपल्ट डायलिसिस, एकपल्ट डायलिसिसको 3,000 तिर्नुपर्ने थियो।
हजुर
उसले ब्लड चढाउनु पर्ने थियो, अर्कोको ब्लड अनि खोजेर, अनि उसले चाहिँ इन्जेक्सन लाउनु पर्ने थियो, औषधिहरू खाजाको सबै ट्याक्सी भाडा यस्ता सबै हिसाब गरेर हप्ताको 20,000 हाम्रो खर्च आउने थियो। त्यसैले गर्दा त्यो अवस्थामा चाहिँ हाम्रो आर्थिक अवस्था एकदमै नाजुक थियो, हामीसँग थिएन। त्यसैले गर्दा हामी चाहिँ डायलिसिसमा सीमित रह्यौँ। अब अहिले चाहिँ लङ टाइममा पनि भयो। यसरी मिडिया मार्फत हामी चाहिँ सहयोग मागिरहेको छौँ। म किडनी दिन्छु मेरो बहिनीलाई, अनि उहाँले चाहिँ अब तपाईँहरूको सहयोग दिएर उहाँले जीवन पाउँछ भनेर यही अनि आशा अनि तपाईँहरूमाथि विश्वासले यसरी हामी तपाईँहरूको अगाडि हामी सहयोग भइरहेको छौँ, मागिरहेको छौँ।
हजुर हजुर दिदी, अब बहिनीलाई कहिलेतिर चाहिँ यो औषधिहरू सबै खाइसके पछाडि कि कहिले चाहिँ तपाईँले उहाँलाई दिनुपर्ने किडनी, कसरी के?
अरू पनि थुप्रै हाम्रो सहयोग दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर।
हाम्रो जितेन बान्तावराई, अम्मल बान्तावराई बचन अभियानमा उहाँले अभियान चलाइराख्नु भएको छ। हाम्रो
अमल राई बचाउ अभियानमा। हजुर
अनि हाम्रो पदाम लिम्बू भाइले पनि उहाँले पनि चलाइराख्नु भएको छ।
हजुर
अनि उहाँहरूले चाहिँ हामीले सल्लाह दिनुभएको छ। अब उहाँले चाहिँ अलिकति राम्रो जाति होस्, उसले चाहिँ अलिकति शरीर अवस्था कमजोर छ, औषधि बढी भएको छ, उसले चाहिँ अलिकति स्ट्रङ भएपछि त्यसपछि मेरो चाहिँ अब 4-5 दिनमा चेकिङ सुरु गर्ने, हाम्रो ब्लड ग्रुप चाहिँ मिल्छ, अब मेरो किडनी उसलाई सुट हुन्छ कि हुँदैन, र एउटा साइज मिल्छ कि मिल्दैन, कतिको छ, अब त्यो सबै मेरो चेक गर्नुपर्छ।
हजुर हजुर।
अब त्यो सबै ओके भएपछि 5-6 महिना लाग्छ प्रोसेस चलाउनुलाई भनेको छ हाम्रो जितेन भाइले चाहिँ।
ए हजुर दिदी, हजुर तपाईँहरू कतिजना दिदीबहिनी हुनुहुन्छ?
त्यसपछि चाहिँ हामी 6 बहिनी दिदी बहिनी हो,
हजुर, तपाईँको बुवा आमाहरू चाहिँ उता गाउँमै हुनुहुन्छ कि?
गाउँमै हुनुहुन्छ, धनकुटामै हुनुहुन्छ।
हजुर, कस्तो छ तपाईँहरूको आर्थिक स्थिति?
हाम्रो आर्थिक स्थिति एकदमै नाजुक छ।
हजुर, छिन्ता।
हामीले कति छिन्ताङ धनकुटा हो हाम्रो, मेरो माइती चाहिँ।
हजुर हजुर
अनि अब हाम्रो बाबुआमाले नै अब बहिनीलाई उपचार गर्नु नसकेर हामी दिदीबहिनीहरूले नै यसो सरसपाट गरेर हाम्रो श्रीमानहरूकोबाट कमाइ गरेको, हाम्रो कमाइ त छैन होइन, हामी सबै विवाह गरेर गइसकेको हो। त्यसैले गर्दा यसरी नै सहयोग माग्दै यसरी छरछिमेकीमा, दाजुभाइमा, दिदीबहिनीहरूमा उसले चाहिँ 7 वर्ष भयो अहिले उहाँको इलाज गरिराखेको। अहिले 1-2 दिन भयो मात्रै यो मिडियाबाट चाहिँ अलिअलि सहयोग आइरहेको छ। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ यसरी नै अब कोही बेला बुवाले यसरी अलिकति सरसपाट गरेर 1-2 हजार गरेको हामी दिदीबहिनी सल्लाह गरेर 1-2 हप्ताको सापात चलाएर यसरी गर्दै उहाँले हामीलाई उपचार हामी भइरहेको थियो।
हजुर दिदी, अनि डक्टरले चाहिँ खानेकुराहरू कस्तो खानेकुरा खानुपर्छ, कुन चाहिँ खानेकुरा खानु हुँदैन, के बार्नु भन्नुभएको छ कि के भन्नुभएको छ?
डक्टरले त अनि अब धेरै कुरा बार्नु भनेको छ, किनभने प्रोटिनहरू पनि धेरै नखानु भनेको छ, अब चिल्लो पदार्थ त्यो पनि धेरै नखानु भनेको छ। अनि फ्रुटहरूमा चाहिँ पपया र एप्पल मात्रै मिल्छ।
हजुर
अनि हरियो सागसब्जीमा अनि रायोको साग र अनि चङ्सुको रायो सरी चङ्सुको साग र त्यो अर्को मेथीको साग मात्रै हुन्छ।
हजुर, खाना चाहिँ हुन्छ, भात चाहिँ जस्तो पनि खान मिल्ने।
खाना पनि थोरै हुन्छ, धेरै हामी जस्तो अब हामी जति भोक लागेपछि हामी ठिक हुने गरी खान्छौँ नि, त्यस्तो चाहिँ हुँदैन, ठिक तरिकाले थोरै त्यसको हाफ चाहिँ खानुहुन्छ भनेछ। तर अब दिनमा चाहिँ यसरी 3 टाइम उसले चाहिँ अलिअलि खाँदा पनि हुन्छ भनेको छ डक्टरले चाहिँ।
हजुर दिदी, म अमल बहिनीतिर जान्छु। बहिनी कस्तो छ तपाईँलाई अहिले?
अहिले ठिक छु दिदी, ठिक छु।
सधैँ जस्तो अहिले चाहिँ अलिक दुख्दैन कि कस्तो छ?
अहिले त पहिला जस्तो दुखेको छैन, अहिले बारेमा अलिकति कमजोरी मात्रै भएको चाहिँ।
हजुर, अब धेरैजना अलिक कमजोरी भएको महसुस चाहिँ हुन्छ तपाईँलाई? अब सागहरू खानुपर्छ अरे नि त, मेथीको साग त्यस्तो खानेकुराहरू खानु छिटो जाति हुन्छ, किनकि दिदीले अब तपाईँलाई किडनी दिँदै हुनुहुन्छ, देश विदेशमा रहनुहुने सम्पूर्णले तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ, छिट्टै जाति हुनुहुन्छ, त्यस्तो दुःख मान्नु पर्दैन है। कति वर्ष पुग्नुभयो तपाईँ?
20 वर्ष।
20 वर्ष पुग्नुभयो। पहिला तपाईँलाई आफ्नो किडनीले चाहिँ काम गरेको छैन है भन्ने कसरी थाहा पाउनुभयो? डक्टरलाई चेक गराएर थाहा पाउनुभयो कि आफूलाई केही समस्या आयो कि कसरी थाहा पाउनुभयो?
आफूलाई समस्या अब सुन्निने हुन्थ्यो, बमको
आफू बाहिर सुनिने?
यसरी।
अनि बमिट आउने, अनि हस्पिटलमा देखाउनु भयो?
हजुर, बिपी कोइराला धरानमै।
कहाँ, धनकुटामा कि यता काठमाडौँ आएर? धरानमा देखाउनु भयो।
हजुर।
त्यसपछि कस्तो भयो त्यतिखेर, कस्तो हुँदो रहेछ? एकदमै दुख्ने हुन्थ्यो कि कस्तो हुन्थ्यो? बिचमा त अलिक जाति हुनुभएको थियो तपाईँ।
दुख्ने चाहिँ हुँदैन थियो, सुन्निने अनि बमन गर्ने त्यति हो। अनि त्यहाँपछि चाहिँ त्यहाँबाट चाहिँ यता क्रिस्ट हस्पिटलमा यता आएपछि चाहिँ अब किडनी फेल भयो, अब औषधिले नै अब काम गर्छ भनेर अब मेडिसिनहरू दियो। अनि त्यही औषधि खाँदै अब राम्रै थियो। अनि लास्टमा अब जति यो किडनी पेसेन्ट अब किडनीलाई छोइसकेपछि अब त्यो औषधि अब चलाइसकेपछि जति भए पनि लास्टमा चाहिँ डायलिसिस चाहिँ गर्नै पर्ने हुँदो रहेछ। अनि लास्टमा आएर डायलिसिस गर्न थाल्यो, राम्रै थियो। अनि हिँडडुल गर्न होइन, अब हप्ताको दुईचोटि चाहिँ डायलिसिस चाहिँ गरिरहेको थिएँ। यताउति अब राम्रै थियो। अनि आजभोलि चाहिँ अब लङ टाइम भयो होला, अलिकति गाह्रो हुँदै आउँछ।
अस्ति हस्पिटल जानुभन्दा अगाडि कस्तो कस्तो खालको गाह्रो हुँदो रहेछ? जति यो गाह्रो हुँदै आयो नि तपाईँलाई, अब झन् झन् कस्तो हुँदो रहेछ त्यतिखेर चाहिँ, कस्तो भयो तपाईँलाई?
थकाइ लाग्ने, अब एकदम कमजोरी बन्ने होइन, त्यसरी हुने, त्यस्तो पहिला जस्तो चाहिँ स्ट्रङ थिएन।
त्यति बेलाभन्दा हस्पिटल बसेपछि अहिले अलिक स्वस्थ भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब हस्पिटलमा भरमा चाहिँ यो गाह्रो भएर भएको, अब एकदम छातीभित्र दुख्थ्यो, एकदमै दुख्थ्यो होइन, सुत्न पनि नआउने, बस्न पनि नआउने, एकदम गाह्रो थियो। अनि त्यो सबै अब दुख्ने चाहिँ निको भएर अहिले चाहिँ त्यो औषधिले गर्दा अलिकति गाह्रो भइरहेको छ, औषधि चलाइरहेको छ। अनि त्यही 6 हप्ताको औषधि दिएको छ। अनि त्यही औषधि खाँदाखेरि चाहिँ घरिको घाँटीमा अड्केको जस्तो हुन्छ, घरि त्यस्तै औषधि खाने बित्तिकै भमिट गर्छ, त्यसो गाह्रो हुन्छ त्यसरी।
तपाईँलाई हेरिराख्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
मलाई हेरिरहने दर्शकहरूलाई अब देश विदेशमा रहने सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बाँच्न चाहन्छु, बचाउनुहोस् होइन। म पनि नेपाली चेली हो एउटा, म पनि बाँचेर म पनि केही गर्न चाहन्छु, आफू बाँचेर अरूलाई पनि बचाउन चाहन्छु, यही भन्न चाहन्छु। तपाईँहरूले अब मलाई सहयोग गर्नुहोस्, मेरो लागि मलाई बचाउनुहोस्, यही भन्न चाहन्छु। सबैजनालाई मेरो तर्फबाट नमस्कार। देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीप्रति म तपाईँहरूप्रति बिन्ती बिसाउँदछु। म बाँच्न चाहन्छु, तपाईँहरूले मलाई बचाउनुहोस्, किनकि आजभोलि मलाई धेरै गाह्रो हुन्छ। म बाँच्न चाहन्छु, म बाँचेर अरूलाई पनि बचाउन चाहन्छु। मेरो पनि सपनाहरू छ, मलाई बचाउनुहोस्, मलाई हेल्प गर्नुहोस्, यही भन्न चाहन्छु।
अनि दिदी, बहिनीको अपरेसनको लागि चाहिँ खर्च कति लाग्छ भन्नुभएको छ डक्टरहरूले?
खोइ एकचोटि त्यो हामीले थाहा छैन, 30-40 लाख लाग्छ भनेको छ।
हजुर।
त्यसमा अब आफूले किड्नी दिन सक्यो भने, डोनर खोज्नु परेन भने, डोनर खोज्नु पऱ्यो भने त अब 60-70 लाख नै लाग्छ भनेको छ। अब डोनर खोज्नु परेन, आफ्नो फ्यामिलीबाटै हुन्छ भने 30-32 लाखले पुगिहाल्छ भनेको छ।
त्यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू यतिखेर?
यतिखेर समयमा त्यहीसँग हाम्रो आर्थिक अवस्था एकदमै नाजुक भएको हुनाले हामीसँग चाहिँ हाम्रो ब्यालेन्स अहिले जिरो भइरहेको छ। बहिनीको 7 वर्ष भयो उपचार गर्दा गर्दा नै हामीसँग आर्थिक नै एकदमै कमजोरी छ। हामीले हाम्रो यस्तो व्यवहारिकता पनि कसरी चलाउने, हाम्रो यो जुन परिवार पनि कसरी अब हात मुख जोड्ने नै गाह्रो अवस्था है। अब काठमाडौँको ठाउँमा अनि भाडा तिर्नुपर्छ, अनि बत्ती पानीको तिर्नुपर्ने हुन्छ। यसरी बिरामीलाई पनि हामीले चाहिँ अब उसको लागि चाहिँ उपचार गरि नै राख्नुपर्ने हुन्छ। एकदमै हामी नाजुक अवस्था छ। त्यसैले गर्दा यसरी तपाईँहरू मार्फत, मिडिया मार्फत हामी गुहार मागिरहेको छौँ। यसरी नै हामी आभारी छौँ तपाईँहरूको सहयोगले अनि बहिनीले जीवन पाउँछ भनेर विश्वास पनि मैले गरेको छु।
त्यति बहिनीको डायलाइसिस गर्नको लागि चाहिँ सरकारले के तपाईँहरूलाई अलिअलि सहयोग पनि गरिरहेछ कि आफै गर्दै हुनुहुन्छ?
यो डायलिसिसको हप्ताको दुईपल्ट डायलिसिसको लागि यो मिसिनले, डायलिसिस भनेको यो मिसिनले किड्नी सफा गर्ने हो। 3.5 घन्टा अहिले सफा गरिरहेको छ किडनीले। जुन पानीभित्र जमेको चाहिँ त्यो चाहिँ मिसिनद्वारा बाहिर फ्याल्ने। अब उसको पिसाब हुँदैन, त्यो आफूले जति खानेकुरा खाएको उसको पिसाबले अब छान्नु सक्दैन है त्यो जालीले। अनि त्यसैले गर्दा अहिले त्यो चाहिँ सरकारले फ्रीले हाम्रो जिल्ला धनकुटाबाट त्यो पेपर हामी ल्याएको छौँ। त्यसले गर्दा त्यो डायलिसिस मिसिनले सफा गर्ने 3000 तिर्नु पर्थ्यो, हप्ताको त्यो मिसिनको मात्रै दुईपल्टको 6000 तिर्नु पर्थ्यो। त्यो चाहिँ फ्री मिलाएको छ सरकारले, त्यो पेपर हामी पेस गरेर। अनि अरू खर्च ब्लड चढाउनु पर्यो, हामी पैसा नभएर इन्जेक्सनको 5-6 हजार लाग्छ, इन्जेक्सन पनि चढाउन पाएको छैन किनभने हामीसँग पैसा छैन है। अनि उसले चाहिँ दिन अरूको ब्लड खोजेर ब्लड ब्याङ्कमा गएर अनि ब्लड खोजेर 2 पाउन्ड हप्ताको ब्लड चाहिन्छ, त्यो ब्लड हामी चढाइराखेको छौँ। अनि कोही बेला ब्लडै बढ्दैन, 7 मात्रै हुन्छ, 10 पुग्यो भने चाहिँ चढाउनु नपर्ने, उसको चाहिँ 6 7 मात्रै हुन्छ। अनि उसले चाहिँ जुन औषधि खाने कोही बेला प्रेसर लो हुन्छ, कोही बेला हाई हुन्छ, अनि इन्जेक्सनहरू अब औषधि एउटा अब उसले चाहिँ चढाइराख्नुपर्छ। अनि अहिले चाहिँ पहिलेको हप्ताको 20,000 खर्च हुन्थ्यो भने अहिले चाहिँ हप्ताको 10,000 खर्च हुन्छ बहिनीको लागि।
अमल बहिनीलाई सहयोग गर्नको लागि के गर्ने, कसरी सम्पर्क गर्ने भनिदिनुहोस् न दर्शकलाई।
अमल बहिनीको लागि सहयोग गर्ने सहयोगी प्रिय मित्रहरूलाई मेरो नम्बर छ, अनि बहिनीको आफ्नै अमलको नम्बर छ, फोन नम्बर, कन्ट्याक्ट नम्बर। कान्छी भन तिम्रो नम्बर।
बहिनी नम्बर भनिदिनु त क्यामेरामा हेरेर।
मेरो नम्बर चाहिँ 9823562857, 9823562857।
फेरि एकचोटि भनिदिनु। हजुर, दिदीको पनि भनिदिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9862433449,
फेरि एकचोटि भनिदिनुहोस्।
9862433449 मेरो कन्ट्याक्ट नम्बर। मेरो नाम सृजना राई हो, मेरो बहिनीको नाम चाहिँ अमल राई हो।
अनि दिदी बहिनीलाई तपाईँ किड्नी दिन एकदम तयार हुनुहुन्छ?
तयार नै छु नि, किन मेरो बहिनी हो, मेरो फ्यामिली हो।
हजुर।
मैले आफ्नो नानी जस्तै मैले उहाँलाई प्रेम गरेको छु। आमा बुवाले हेर्नुपर्ने भूमिका निभाउनु पर्ने मैले नै भूमिका निभाइरहेको छु। यहाँ दिदीबहिनी हामी मिलेर 7 वर्ष हामीले नै अब हेरिरहेको छौँ, उसले केयर गरिरहेको छौँ। अनि म अरूलाई नै दिन्छु भने मेरो आफ्नो फ्यामिली हो, किन दिँदिनँ, म दिन तयार छु। अनि अरू मिडिया मार्फत पनि अनि यसरी दाजुभाइ दिदीबहिनी सोध्नु भएको छ, म दिन्छु भनेर मैले प्रतिज्ञा गरेको छु र मैले दिन्छु।
दिदी तपाईँ कुन दिदी उहाँको, कुन चाहिँ दिदी?
म ठुलो दिदी हो।
हजुर, दाजुभाइ चाहिँ हुनुहुन्न तपाईँहरूको?
दाजुभाइ छ, एक भाइ छ, कान्छा। अब उसले चाहिँ अलिकति उसको व्यवहारमै ठिक्क, सुतेको टाइममै छैन उसको चाहिँ अलिकति।
हुन त हरेक मानिसभित्र आफ्नै पीडा लुकेको हुन्छ। जतिसुकै सम्पन्न व्यक्तिभित्र पनि आफ्नै पीडा र वेदना हुन्छ नै। भाग्यले ठगेपछि कसको के लाग्छ र? लाउँ लाउँ र खाउँ खाउँको उमेरमा मरणसँग लड्दै आएकी चेली अमर राईलाई हाम्रो सानो सहयोगले ठुलो टेवा पुग्दछ। एक एक गेडा धानले नै ढिकुटी भरिन्छ भने चाहिँ हाम्रो एक एक रुपियाँको सहयोगले उहाँको जीवन रक्षा गर्न सकिन्छ। हो, उहाँलाई सहयोग गर्नको लागि हाम्रा हातहरू अवश्य अगाडि बढाउनुपर्छ, किनभने जीवनदानभन्दा ठुलो अरू केही हुनै सक्दैन। उहाँलाई सहयोग गर्नको लागि उहाँको व्यक्तिगत नम्बर, उहाँको दिदीको व्यक्तिगत नम्बर हामी यहाँ स्क्रिनमा दिन्छौँ।
मेरो नम्बर चाहिँ 9823562857, 9823562857।
फेरि एकचोटि भनिदिनु। हजुर, दिदीको पनि भनिदिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9862433449,
फेरि एकचोटि भनिदिनुहोस्।
9862433449 मेरो कन्ट्याक्ट नम्बर। मेरो नाम सृजना राई हो, मेरो बहिनीको नाम चाहिँ अमल राई हो।
सेवा नै धर्म हो।
यो फिस्टुला यहाँबाट डायलिसिस हुन्छ, यहाँ नासो
त्यहाँबाट अनि डायलिसिस
छुँदाखेरि करेन्ट लाग्छ है पहिला एकचोटि।
काटेर
यो भित्र पनि तारहरू छ होला है?
ऊ मेसिन राखेको छ,
ए, पहिला त एक ठाउँ मात्रै थियो जस्तो लाग्थ्यो।
अहिले धेरै सुन उ भएको नि त दिदी, पहिला त यो मात्रै थियो नि है, तपाईँलाई
ए अँ, यहाँ मात्रै थियो अनि छातीसम्म पुगेछ
डायलिसिस कहाँबाट गर्ने रे?
डायलिसिस यहीँबाट गर्छ।
त्यो के कसरी गर्छ त्यहाँ?
यहाँ उयो त्यो सुईले घोच्छ होइन, अनि त्यो पाइपबाट ब्लड निकाल्छ, अनि मेसिनमा फिल्टर भएर अर्को सुईले घोचेर पास गर्ने हो कि ब्लड फिल्टर गर्छ
इन्जेक्सन को हामी अपरेसन गरेर यो घाँटीबाट डायलिसिस गरेको। यो चाहिँ 1 महिनासम्म मात्रै काम लाग्छ, त्यसपछि अब 1 महिनासम्म मात्रै, त्यसपछि इन्फेक्सन हुन्छ भनेर यहाँ चाहिँ सधैँभरिको लागि यहाँ डायलिसिस गर्दा
यहाँबाट चाहिँ अब एक महिनापछि यहाँबाट चाहिँ
पहिल्यै छोएको यहाँ त।
गर्दा यो टिचिङमा फेरि यो फिस्टुला बनाएको। यो चाहिँ सधैँभरिको लागि, यो चाहिँ 1 महिनाको लागि। हामीले चाहिँ इमर्जेन्सी नै परेर यहाँ डायलिसिस यहाँबाट सुरु गरेको।
तपाईँ चाहिँ विदेशमा हुनुहुन्थ्यो दिदी?
म विदेशमै थिएँ, अहिले 2 महिना आधा भयो भर्खरै यहाँ आएको कुवेतमा।
ए ए, कुन देश जानुभएको थियो? ए
यो सबै फाल्टै फाल्टै रह न तिनीहरू।